सभापतिले नजाने निर्देशन दिने, महामन्त्रीहरूले बोलाउने परिवेश चाहिँ सिर्जना हुनु हुँदैन भन्छ।
त्यही त तपाईँ कहाँ जाने त भन्न खोजेँ, सोधिरहेको छु तपाईँलाई सोध्दैछु म, तपाईँ भृकुटी जानु मन्डै जाने कि जाने 27 28 गते
यो महामन्त्रीहरूले बोलाउनु भएको भेलालाई फरक किसिमबाट चाहिँ तपाईँको आफूलाई चाहिँ एकता गरेर यो भेलाबाट सबै चाहिँ सामेल भएर अगाडि जान सक्छ। र
तपाईँ पनि भृकुटी मण्डपमा जानुहुन्छ, प्रचार गर्नुहुन्छ, विशेष महादेशलाई आह्वान गर्दै हुनुहुन्छ तपाईँ पनि सबैलाई।
पार्टी सभापति जानुपर्छ भनिरहेको छु, संवादको माध्यमद्वारा पार्टीलाई विभाजन गर्ने दिशामा अगाडि बढाउनुपर्छ भनेको छैन मैले। पार्टीलाई एक गराएर जाने सवालमा सबै उपस्थित हुने सवालमा जानु पर्यो।
त्यो त
हामी कार्यकर्ताहरू जाने, सबै जाने, उपस्थित हुने भयो भने पार्टीको शीर्ष नेतृत्व सबै नेतृत्व त्यहाँ गएर पार्टीले चाहिँ तपाईँको नयाँ चुनावमा कसरी जाने भनेर रणनीति निर्माण गरेर चाहिँ अगाडि बढ्नुपर्छ, मिल्नुपर्छ, एक भएर अगाडि बढ्नुपर्छ। युवा त्यो कुरै नगर्नु न, अहिले पार्टी फुट्ने अवस्थामै छैन।
संवाद चलिरहेछ अहिले, पार्टी फुटिसक्यो भन्ने चाहिँ संवादसम्म चलिरहेछ नि त, तपाईँले सुन्नु भएको छ होला।
पार्टी होइन, पार्टी फुट्दैन, पार्टी फुट्दैन।
विगतमा पनि पार्टी फुटेको होइन, फुटेको होइन क्यारे काङ्ग्रेस विगतमा फुटे होइन,
सम्म हाम्रो पार्टीमा यस्ता धेरै चरणहरू पार गर्दै आएको छ। पार्टी फुट्दैन। यो पार्टी फुटेर कसैलाई हितै छैन।
फुटेर तपाईँ कता जाने भन्नु खोजेँ, कता जाने तपाईँ? फुट्ने सङ्केत देखिरहेछ त।
होइन, फुट अहिलेको शेरबहादुर देउवा हुनुहुन्छ र अनि गगन थापा, विश्वप्रकाश शर्मा, सबैको उहाँ महामन्त्रीहरूको चाहिँ सबैको चाहिँ तपाईँको सहमति, केन्द्रीय कमिटीको सहमतिमा यसलाई चाहिँ तपाईँको हामी चुनावमा नेतृत्व।